सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्त्यमा बजेट सक्न चटारो। वैशाखमा मात्रै झण्डै 2.5 अर्ब बजेटको अख्तियारी। ठेक्का सम्झौताका लागि समय अभाव भएपछि उपभोक्ता समिति मार्फत योजना कार्यान्वयनको तयारी।
दुई दशकदेखि बन्द रहेको कञ्चनपुरको मसगाउँ विमानस्थल पुनः सञ्चालनका लागि पहल भएन। विमानस्थल सञ्चालनका लागि तीनवटै सरकार पनि योजनाविहीन। चुनावी एजेन्डा बनाएका नेताहरू पन्छिए।
कैलालीको वन क्षेत्र चौतर्फी रूपमा अतिक्रमणको चपेटामा। 25,000 हेक्टर वन क्षेत्रमा भएको अतिक्रमण हटाउने अभियान औपचारिकतामै सीमित। बाँकी वन क्षेत्र जोगाउनु पनि मुस्किल।
र धनगढी उपमहानगरका अधिकांश सडकमा परेका खाल्डाखुल्डीले आवजावतमा शास्ति। नयाँ आर्थिक वर्षमा दीर्घकालीन समस्या सुल्झाउने गरी कालोपत्रिका योजना ल्याउन स्थानीयको माग।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्न भए रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेहडी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेहडी चोक, कैलाली मोडेल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला।
दिनेश खबर अब विस्तारमा। बैतडी जिल्लाको पुर्चौडी नगरपालिकामा एकै घरका तीनजनाको जलेर मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 7 बस पार्कमा टहरा बनाई बस्दै आएका करे लोहार, उनकी श्रीमती 40 वर्षीय बिन्दा लोहार र 8 वर्षीय छोरा मनोज लोहारको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। टहरामा सुतेका बेला चुलोको आगो एक्कासी सल्केर आगलागी भएको हुन सक्ने प्रहरीले जनाएको छ। बस पार्क छेउमै रहेको टहरामा आगलागी भएपछि प्रहरी र स्थानीय पुगे पनि उनीहरूलाई जोगाउन नसकेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब परीक्षक नेत्रमणि गिरीले जानकारी दिनुभयो।
कैलालीको जोशीपुर गाउँपालिकामा निमित्त हाकिमले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्थात हाकिमको हाजिर च्यातेर फालेका छन्। जोशीपुर गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद शर्माले केही दिन अघि मात्रै प्रमुख प्रशासकीय अधिकृत भएर आउनुभएका मातृका प्रसाद भट्टराईले लगाएको हाजिर च्यातेर फाल्नु भएको हो। अहिलेका प्रमुख प्रशासकीय अधिकृत भट्टराईले जेठ 7 गते आफू कार्यालयमा हाजिर लगाएर बिदामा आएको बताउनु भएको छ। तर हाजिर रजिस्टरबाट भने उक्त पेज नै च्यातेर फालिएको छ। भट्टराई यसअघि कैलालीको जानकी गाउँपालिकामा कार्यरत रहनु भएको थियो। यसअघि वैशाख 20 गतेसम्म गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्नुभएका नारायण बहादुर विष्टको हाजिर समेत गायब पारिएको छ। तर जोशीपुर गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद शर्माले भने उक्त विषयमा आफूलाई कुनै जानकारी नै नभएको दावी गर्नुभएको छ। उहाँले आफूले हाजिर रजिस्टर च्यातेको भनी लागेको आरोप समेत गलत भएको।
जिकिर गर्नुभयो। तर गाउँपालिकाको सामाजिक विकास शाखाका प्रमुख समेत रहनुभएका शर्माले प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिने वातावरण बनाउन हाजिर रजिस्टर नै च्यातेको आरोप लागेको छ। हाजिर रजिस्टर च्यातेकै कारण बिहिबार गाउँपालिकाका अन्य कर्मचारीले समेत हाजिर लगाउन नपाएको बताएका छन्। यस विषयमा गाउँपालिकाका उपाध्यक्ष गीता कठरियाले आफूलाई जानकारी नै नभएको प्रतिक्रिया दिनुभएको छ। स्थानीय तहमा जनप्रतिनिधिको स्वार्थ नमिलेपछि प्रमुख प्रशासकीय अधिकृतको परिवर्तन हुने क्रम बढ्दै गएको बताइँदै आएको छ भने स्थानीय कर्मचारीका कारण निजामती कर्मचारी चेपुवामा पर्दै आएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्त्यमा आएर बजेट सक्न चटारो लागेको छ। वर्षभरि विकास निर्माणका योजना कार्यान्वयन गर्न सक्रियता नदेखाएको आरोप खेप्दै आएको प्रदेश सरकारलाई आर्थिक वर्षको अन्त्यमा आएर बजेट सक्न चटारो लागेको हो। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले वैशाख महिनामा विषयगत मन्त्रालय र स्थानीय तहलाई सम्पूरक र विशेष अनुदान तर्फको झण्डै 2.5 अर्बको अख्तियारी दिएको छ। तर अधिकांश स्थानीय तहहरूले भने अहिलेसम्म अख्तियारी नपाएको जनाएका छन्। प्रदेश सरकारले ठ्याक्का प्रक्रिया मार्फत योजना कार्यान्वयन नहुने देखेपछि प्रदेश विशेष अनुदान कार्यविधि संशोधन गर्दै उपभोक्ता समिति मार्फत काम गर्ने व्यवस्था मिलाएको छ। अब आर्थिक वर्षको अन्त्यमा करोडौंको योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने भएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्तमा बजेट खर्च गर्ने चटारो लागेको हो। संघीय सरकारबाट प्राप्त भएको सम्पूरक र विशेष अनुदान तथा स्थानीय तहका लागि विनियोजन गरिएको सम्पूरक र विशेष अनुदान तर्फको बजेटको अख्तियारी सम्बन्धित निकायलाई वैशाख महिनामा मात्र पठाएको छ। संघीय सरकारबाट प्राप्त भएको सम्पूरक अनुदानको 78 करोड़ 77 लाख र विशेष अनुदान तर्फको 80 करोड़ गरी 1 अर्ब 58 करोड़ बजेट विषयगत मन्त्रालय र प्रदेश सरकारको सम्पूरक अनुदान तर्फको 38 करोड़ 13 लाख र विशेष अनुदान तर्फको 26 करोड़ 18 लाख गरी 64 करोड़ 31 लाख बढी बजेट प्रदेशका 64 वटा स्थानीय तहलाई गत वैशाखमा मात्र अख्तियारी पठाएको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी विष्णु बहादुर रावत।
हाम्रो अब 2075-76 को बजेटमा चाहिँ स्थानीय तहलाई प्रदान गर्ने भनेर सम्पूरक अनुदानतर्फ 1 अरब र विशेष अनुदानतर्फ 50 करोड रकम विनियोजन भएको छ। त्यसमध्येमा चाहिँ यो सम्पूरक अनुदानतर्फ चाहिँ 40वटा स्थानीय तह, यस प्रदेशका 40वटा स्थानीय तहलाई 38 करोड 13 लाख 78 हजार सम्पूरक अनुदान र 50वटा स्थानीय तहलाई 26 करोड 18 लाख चाहिँ विशेष अनुदानतर्फ बाँडिएको छ। वैशाख 22 गते चाहिँ पत्र गएको छ सम्बन्धित स्थानीय तहमा।
प्रदेश सरकारले ढिलो गरी सम्पूरक अनुदान र विशेष अनुदान तर्फको बजेटको अख्तियारी सम्बन्धित निकायलाई दिए पनि खर्च हुनेमा भने आशंका व्यक्त गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार योजना कार्यान्वयन गर्न टेन्डर प्रक्रियामा जाने समय अपुग भएका कारण संघीय सरकारको सम्पूरक र विशेष अनुदान तर्फको बजेट खर्च नहुने देखिएको हो भने स्थानीय तहले समेत सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार नै प्रदेश सरकारको सम्पूरक तर्फको बजेटमा समावेश भएका योजना कार्यान्वयन गर्नुपर्ने भएपछि बजेट खर्च नहुने देखिएको छ। तर प्रदेश सरकारले प्रदेश विशेष अनुदान कार्यविधि 2075 लाई संशोधन गर्दै विशेष अनुदान बापत प्राप्त हुने रकम उपभोक्ता समिति मार्फत खर्च गर्न पाउने व्यवस्था गरेपछि स्थानीय तहलाई दिइएको 26 करोड़ 18 लाख बराबरको बजेट खर्च हुने अपेक्षा गरिएको छ। तर स्थानीय तहहरूले भने जेठ महिनासम्म पनि अख्तियारी आइ नपुगेकाले बजेट खर्च हुने सम्भावना न्यून रहेको बताउँदै आएका छन्। प्रदेश सरकारबाट सम्पूरक अनुदानतर्फ 1 करोड़ 13 लाख 64 हजार र विशेष अनुदानतर्फ 75 लाख बजेटको अख्तियारी दिइएको भनिएको बझाङको बुंगल गाउँपालिकाका लेखा अधिकृत पूर्णबहादुर खड्का।
अब कार्यक्रम हेरी हुन्छ, हेर्नुहोस्, अब त्यो अस्ति पनि संघले पठाएको पनि त्यसै भयो होइन। हामीले सूचनासम्म निकाल्यौँ, अब टेन्डरबाट गर्ने भन्ने हो, टेन्डरको पनि अब के भ्याउला होइन, अब करिब करिब सुरु त गर्छन् होला, तर खै के भ्याउला, संघकै त चैतमै पठाएको पनि भ्याइएन, अहिले अब वैशाखको लास्टतिर पठाएको पनि के भ्याउला, प्रोग्राम पनि के बनाउने होला।
कैलालीकै अधिकांश स्थानीय तहमा पनि अहिलेसम्म अख्तियारी नपुगेको बताइएको छ भने अख्तियारी पुगेका स्थानीय तहहरूले समेत योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठनको प्रक्रिया सुरु नगरेको पाइएको छ। कैलालीको गोदावरी नगरपालिकाका लेखा अधिकृत रामचन्द्र जोशी।
प्रदेश सरकारबाट एउटा गोदावरी नदी प्रबन्धन गर्ने योजना आएको 60 लाख प्रदेशको 90 लाख चाहिँ अनि नगरपालिकाले हाल्नुपर्ने 1.5 करोड हो। र उपभोक्ता समिति मार्फत गर्ने हो। होइन, सुरु भएको छैन, भर्खर आएको, 2-3 दिन भयो त्यो आएको होइन। कार्यपालिकाले निर्णय गरेपछि अब त्यहाँ 90 लाख कार्यपालिकाले हाल्नुपर्ने छ, बजेट सबै छुट्याइसकियो पहिले नै होइन। अब कहाँबाट व्यवस्थापन हुन्छ त्यो कार्यपालिकाले निर्णय गरेपछि अनि उपभोक्ता समिति गठन गर्न सुरु गर्छ।
प्रदेश सरकारको सम्पूरक अनुदान तर्फको बजेटले कार्यान्वयन हुने योजना सम्बन्धित स्थानीय तहले 60% र प्रदेश सरकारले 40% बजेट खर्च गर्नुपर्ने प्रावधान रहेको छ। तर स्थानीय तहहरूमा अख्तियारी नै ढिलो गरी गएपछि लगानी गर्ने योजना समेत छनौट नभएको बताइँदै आएको छ भने विशेष अनुदानतर्फको बजेट पनि सदुपयोग हुनेमा आशंका बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
सुवर्ण अवसर। के तपाई सुलभ, भरपर्दो, विश्वासिलो ड्राइभिङ सेन्टरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान समयको मागलाई सम्बोधन गर्ने मनसायले यस निङ्लासैनी ड्राइभिङ सेन्टरले हजुरहरूकै सहर धनगढीमा ट्रेनिङ सेन्टरको व्यवस्था गरेकोले समयमै मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं। हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा सिप सिकाउने, ट्राफिक संकेतका बारेमा जानकारी गराउने, सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम भरिने, बेरोजगार युवालाई सिप सिकाई रोजगार प्रदान गर्ने, प्रत्येक हप्ताको शनिबार परीक्षा लिइने, रोजगारीका लागि विभिन्न ठाउँमा पहल गर्ने, मौखिक र लिखित दुवै तरिकाबाट ट्रेनिङ सिकाइने।
अनि याद गरौं, 6-7 वर्षदेखि सुलभ र भरपर्दो सेवा दिइरहेको समेत यहाँहरूलाई जानकारी गराउँदछौँ र यातायातमा चाहिने सम्पूर्ण किसिमका फर्महरू अनलाइन पनि भरिन्छ।
सम्पर्क निङ्लासैनी ड्राइभिङ सेन्टर प्राइभेट लिमिटेड, बोराडाँडी, धनगढी। यातायात कार्यालय, ट्रायल फिल्ड, मोडर्न स्कुल जाने बाटो, मेन रोड। प्रधान कार्यालय धनगढी, शाखा कार्यालय भजनी, 9868289246 र 9814671831।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। झण्डै 2 दशकदेखि बन्द रहेको मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि पहल समेत भएको छैन। मजगाउँ विमानस्थल पुनः सञ्चालनमा नेपाल सरकार र अन्य कुनै पनि निकायबाट समेत पहल नभएको हो। तीन तहको सरकारसँग पनि विमानस्थल पुनः सञ्चालनका लागि कुनै पनि योजना नभएपछि जिल्लावासी निराश भएका छन्। विमानस्थल सञ्चालनका लागि गरिएको व्यवस्थाका कारण एकातिर करोडौं लगानीमा बनाएका भौतिक संरचना दिन प्रतिदिन जीर्ण हुँदै गएका छन् भने अर्कोतिर विमानस्थल गौचरणमा परिणत भएको छ। विमानस्थल सुचारू नहुँदा जिल्लावासीलाई चौतर्फी समस्या समेत हुने गरेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
असुरक्षाको कारण देखाउँदै सशस्त्र द्वन्द्वकालमा बन्द भएको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि कुनै पनि निकायले पहल नगरेका हुन्। झण्डै 2 दशकदेखि बन्द विमानस्थल सञ्चालनका लागि पहल नहुँदा विमानस्थलमा दिनभरि गाईगोरुको बथान देखिन्छ भने धेरैका लागि खेल मैदान पनि बनेको छ। तर विमानस्थल सञ्चालनका लागि चुनावी एजेन्डा बनाएका नेताहरूले पनि कुनै वास्ता गरेका छैनन्। प्रदेश सरकारले विमानस्थलमा तारबारका लागि 5 लाख बजेट विनियोजन गरेको बताएको छ, तर उक्त कार्यक्रम पनि कार्यान्वयन भएको छैन। सो क्षेत्रबाट प्रदेश सभा सदस्य मानबहादुर सुनार।
अब अगाडि बढाउने हो, त्यसमा अलिकति पैसा अलिअलि छुट्याएको छ, त्यो काम गरौँ। त्यसपछि गएर अहिले चाहिँ यो पालिको चाहिँ बजेटमा चाहिँ त्यसलाई व्यापक रूपले राख्ने पनि पैसा पनि गर्ने, त्यसै गर्ने भन्ने किसिमको कुरो चाहिँ छ।
सुदूरपश्चिमका पहाडी जिल्लाका विमानस्थल सुचारूका लागि काम भइरहेको अवस्थामा मझगाउँ विमानस्थल सञ्चालनका लागि भने नागरिक उड्डयन प्राधिकरणसँग समेत कुनै योजना छैन। अछाम विमानस्थल मर्मतपछि उडानका लागि योग्य भइसकेको छ भने बैतडीको पाटन र डोटीको दिपाली विमानस्थलमा पनि काम जारी छ। तर मझगाउँ विमानस्थलका लागि चालु आर्थिक वर्षमा कुनै योजना समेत नभएको र आगामी आर्थिक वर्षका लागि चर्चा समेत नभएको बताउँदै नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता त्रिलोचन पौड्याल।
त्यहाँ त अहिले त्यस्तो योजना नीति केही पनि देखिएन। यो आर्थिक वर्षमा छैन, आगामी आर्थिक वर्षको लागि नै अब कहीँबाट केही पनि आएको पनि छैन, कुरा चर्चा पनि केही भएको छैन।
एसियाको दोस्रो लामो दोधारा झोलुङ्गे पुल, शुक्लाफाटा वन्यजन्तु आरक्ष, बेतकोट ताल, बैजनाथ धाम, लिङ्गा क्षेत्र लगायतका पर्यटकीय गन्तव्य भए पनि अपेक्षाकृत रूपमा पर्यटक भित्रिन सकेका छैनन्। यसको मुख्य कारण नै विमानस्थल नहुन रहेको जिल्लावासीको भनाइ छ। तर विमानस्थल सञ्चालनमा भने सबै पक्ष उदासीन देखिएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको समयमा कञ्चनपुरका नेताहरूले मझगाउँ विमानस्थल सुचारू गर्ने प्रमुख चुनावी एजेन्डा बनाएका थिए। तर विजयी भएका नेताहरूले समेत विमानस्थल पुनः सञ्चालनका लागि दबाव समेत नदिएको गुनासो बढ्दै गएको छ। सो क्षेत्रबाट विजयी प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्ट।
अब यसपालिको बजेटमा बजेट राखेर त्यसलाई अगाडि बढाउनु पर्यो भन्ने नै हो। कार पार्क लगाउनु पर्यो, रनवे बनाउनु पर्यो, पिच गर्नु, कालोपत्रे गर्नु पर्यो, टर्मिनल भवन बनाउनु पर्यो। हामीले आफ्नो तर्फबाट पुरै कोसिस गरेर माग गरेका छौँ। योजना पुरानै हो, नयाँ होइन, होइन। अब सरकारले के गर्छ, सरकारको अब हामी सांसद मात्रै भयो, सरकारले गर्ने कुरा त बजेटमा आएपछि थाहा हुने हो।
झण्डै 52 बिघा क्षेत्रफलमा रहेको विमानस्थल अहिले गौचरणमा परिणत छ। जग्गाको सुरक्षाका लागि समेत कुनै योजना राखिएको छैन। तर अहिले प्रदेश र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै आएका नेताहरू मात्र नभएर विगतमा पटक पटक मन्त्री समेत भइसकेका सोही क्षेत्रका नेताहरूले पनि विमानस्थल सञ्चालनका लागि व्यवस्था गरेको आरोप लाग्दै आएको छ। तर पूर्व मन्त्री रमेश लेखकको भनाइ भने यस्तो छ।
पहिला चाहिँ के थियो भने त्यो विमानस्थल अलि सानो भएको हुनाले पश्चिमतर्फ त्यसको अलिकता लेन्थ बढाउनु पर्छ भनेर प्रक्रिया अगाडि बढाएर वन मन्त्रालयको सहमतिका लागि अगाडि बढेको हो, होइन। पछिल्लो समयमा कहाँ पुग्यो थाहा भएन।
देशकै सबैभन्दा पश्चिमी सीमा नजिक रहेको कञ्चनपुरको मझगाउँ विमानस्थल सञ्चालनमा आए नजिकै रहेको भारतको राजधानी दिल्लीबाट समेत पर्यटक भित्राउन सजिलो हुने धेरैको तर्क छ। विमानस्थल सुचारू भए आर्थिक गतिविधिहरू स्वाभाविक रूपमा बढ्ने पनि जिल्लावासीको अपेक्षा थियो। तर चुनावमा प्रमुख एजेन्डा बनाएका नेताहरू पनि पन्छिन थालेपछि जिल्लावासी पनि निराश भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। अर्को प्रसंग, नेपालमा सबैभन्दा बढी वन क्षेत्र रहेको कैलालीमा 25,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परे पनि अतिक्रमण हटाउने अभियान भने औपचारिकतामै सीमित भएको छ। 10 वर्षीय जनयुद्ध, विभिन्न संक्रमणकाल, राजनैतिक स्वार्थ लगायतका कारण कैलालीको वन क्षेत्र अतिक्रमित भए पनि अतिक्रमण हटाउने अभियान भने प्रभावकारी हुन नसकेको हो। 2,05,000 हेक्टर वन क्षेत्रमा रहेको कैलाली जिल्लामा विभिन्न क्षेत्रबाट 25,000 हेक्टर अतिक्रमणमा परेको छ। अहिले 1,80,000 वन क्षेत्र कैलालीमा बाँकी रहेकोमा पुनः विभिन्न क्षेत्रबाट अतिक्रमण हुँदै आएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
राजनैतिक स्वार्थका कारण विभिन्न क्षेत्रबाट भएको वन अतिक्रमण हटाउने अभियान प्रभावकारी हुन नसकेको हो। बाँकी रहेको वन क्षेत्रमा पनि अहिले आएर स्थानीय तहका जनप्रतिनिधि र प्रदेश सरकारले नै आँखा गाड्न थालेपछि वन क्षेत्र थप असुरक्षित भइरहेको छ। तर अतिक्रमण हटाउने अभियानले भने सार्थकता पाउन सकेको छैन। अहिले त वन डिभिजन कार्यालय र सब वन डिभिजन कार्यालयसँग अतिक्रमण खाली गर्ने ठोस कार्यक्रम पनि छैन।
वन अतिक्रमण नियन्त्रण कार्यदल भन्ने सिडिओ साहबको एउटा कमिटी हुन्छ। त्यो कमिटीको मिटिङ राख्दैछु। अब त्यो मिटिङले पनि तपाईँको त्यसमा चाहिँ सिडिओ साहब अध्यक्ष भयो, त्यसै गरी वन कार्यालय, प्रहरी, सेना, होइन, अनि राजनीतिक दलहरू सबैको समिति छ। त्यसले पनि एउटा कार्ययोजना बनाउँछ। त्यो अहिले मिटिङ बसेको नै छ। म मिटिङ राख्दैछु। मिटिङ राख्ने मैले प्लान बनाएको छु। सिडिओ साहबको कुरो भएको छ र यो हाम्रो नियमित प्रक्रिया हो। सानो कार्यक्रम चाहिँ के छ बनाउँछ, संयोजना भन्छ, होइन, अब त्यो प्रयास हाम्रो भइरहेछ।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएदेखि वन कार्यालयहरूले कुनै पनि अतिक्रमण क्षेत्र खाली गराएको देखिएको छैन। केही क्षेत्रमा वनमा अतिक्रमण गरी बनाइएका संरचनाहरू वनका कर्मचारीले भत्काए पनि पुनः स्थानीयले संरचना निर्माण गर्ने गरेका छन्। वन क्षेत्रमा उल्टै मन्दिर निर्माण गर्ने, वडा कार्यालय निर्माण गर्ने, खेल मैदान, विद्यालयका भवन निर्माण गर्ने, खानेपानी आयोजना निर्माण गर्ने लगायतका कामहरू भने हुँदै आएका छन्। झन प्रदेश सरकारले पनि अब वन क्षेत्रमै राजधानी बनाउने योजना अगाडि बढाएको छ। डिभिजन वन कार्यालय धनगढीका सूचना अधिकारी भीम ढकाल।
अरू जिल्लाको तुलनामा यहाँ अतिक्रमण पनि यो क्षेत्र पनि बढी भएको अवस्था छ र विशेष गरेर भन्ने हो भने यहाँको जुन अतिक्रमणको अवस्था हो, यो चाहिँ 35-36 सालदेखि पुरानो अतिक्रमण भएको चाहिँ यो ठाउँ हो र अब अहिले 2-4 वर्ष यता चाहिँ खासै चाहिँ ठुलो मात्रामा चाहिँ अतिक्रमण भएको अवस्था चाहिँ देखिँदैन। पुरानो डाटा जुन छ अब 70 सम्मको भनौँ न, त्यो हेर्दाखेरि करिब करिब 24-25 हजार हेक्टर रफली होइन, 25,000 भनौँ न, एभरेजमा चाहिँ करिब चाहिँ 25,000 हेक्टर चाहिँ मुक्त कमैया होइन, अब बाढी पीडित भयो होइन, स्कुलहरू भयो, क्याम्पसहरू भयो, मन्दिरको नाममा चाहिँ त्यो वन क्षेत्र चाहिँ मिचिएको अवस्था चाहिँ छ।
अहिले वन डिभिजन र सब वन डिभिजनलाई बाँकी रहेको 1,80,000 वन क्षेत्र पनि जोगाउन चुनौती बढेको छ। दीर्घकालीन योजना नभएका कारण वनको अतिक्रमण हटाउन चुनौती वनका कर्मचारीहरूलाई रहेको हो। कैलालीमा 70,000 हेक्टर वन क्षेत्र सामुदायिक वनहरूसँग छ। समुदायले संरक्षण गर्दै आएको वन भने राष्ट्रिय वनको तुलनामा संरक्षित छ। 1800 हेक्टर क्षेत्रमा 12 वन, 68,000 हेक्टर क्षेत्रफलमा बसन्ता जैविक मार्ग कैलालीमा पर्छ। बाँकी क्षेत्र अझै पनि राष्ट्रिय वन रहेको छ। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेल।
बाटो, त्यसपछि पार्क होइन, त्यो वडा कार्यालयले सकेसम्म वनमा बनाउन खोज्नुहुन्छ, त्यो उहाँहरूले फुटबल मैदान बनाउन चाहिँ प्रयास हुन सक्छ, भइरहेछ। उहाँहरूसँग कुरो गरिरहेको छु। त्यो नै यो सबैको सुरक्षा, स्थानीय तह, पुलिस प्रशासन, स्थानीय व्यक्ति, सामुदायिक वन सबैको चाहिँ प्रयास भयो भने वन अतिक्रमण नियन्त्रण हुने हो। संस्थागत अतिक्रमणलाई हामीले रेकर्स बनाइरहेको छ, हेर्नुहोस्, रेकर्स हामीले हटाउन खोज्यौँ। त्यस कारणले यस्तो संस्थागत अतिक्रमणलाई हामी नियन्त्रण जनताले गर्ने एउटा छुट्टै पाटो भयो। संस्थागत अतिक्रमण पनि हामी नियन्त्रण गर्न लागिरहेको छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
एलायन्स इन्टरनेसनल मोडेल स्कुलमा निम्न माध्यमिक तहको गणित विज्ञान शिक्षकको आवश्यकता परेको हुनाले इच्छुक नेपाली नागरिकले तपसिल बमोजिमको कागजपत्र ल्याई दरखास्तका लागि आह्वान गरिन्छ। शैक्षिक योग्यता कम्तीमा आईएससी वा सो सरह। छनौटको किसिम कक्षा अवलोकन तथा मौखिक अन्तर्वार्ता। तलब आकर्षक। सम्पर्क
एलायन्स इन्टरनेसनल मोडल स्कुल, धनगढी 2, बैयाबेहडी, कैलाली।
प्रिन्सिपल टीएन ढकाल। सम्पर्क 9858421966, 9848583603, 091522435 र 525678।
ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त।
ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भरपर्दो पसल भने पाइन।
हे मास्टर दाई पनि, चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने आल्मुनियमका प्रोफाइल, हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसिपी पार्टिसन र ग्ल्याजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4, चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि। प्रोप्राइटर दीपक पन्त
र हेमराज भट्ट।
091417354, 9861638659 र 9800636599।
साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्ध साझा सुदूरपश्चिम यात्रा यही जेठ 1 गतेदेखि। साथमा राष्ट्रिय संयोजक रविन्द्र मिश्र, डाक्टर सूर्यराज आचार्य लगायत केन्द्रीय सदस्य तथा प्रदेश संयोजक। सहभागिताका लागि सम्पूर्ण विकास प्रेमी आम जनसमुदायमा हार्दिक आमन्त्रण गर्दछौं। साझा विवेकशील पार्टी, सुदूरपश्चिम प्रदेश कमिटी।
कार्यक्रमहरू जेठ 10 गते शुक्रबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा दिपायल, दिउँसो 12 बजेदेखि 2 बजेसम्म कोणसभा सिलगढी, साँझ 5 बजेदेखि 7 बजेसम्म कोणसभा साथी। जेठ 11 गते शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म कोणसभा मार्तडी, दिउँसो 5 बजेदेखि 7 बजेसम्म कोणसभा मंगलसेन र जेठ 12 गते आइतबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा कमल बजार, दिउँसो 3 बजेदेखि 5 बजेसम्म कोणसभा विनायक।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी उपमहानगरका अधिकांश सडकमा परेका खाल्डाखुल्टीले आवतजावतमा सास्ती हुन थालेको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गतका सडकहरू अहिले निर्माणाधीन अवस्थामा रहेकोमा अन्य सडकमा परेका खाल्डाखुल्टीले आवतजावतमा सास्ती हुन थालेको हो। सबैभन्दा धेरै खाल्डाखुल्टीहरू क्षेत्रीय शहरी विकास आयोजनाका लागि छनौटमा परेका सडकहरूमा छन्। तर आयोजनाका लागि छनौट भएका सडकमध्ये अहिले अन्तिम समयमा आएर एक चौथाइ सडक मात्रै निर्माण हुने भएपछि ती सडकको झनै दुरावस्था हुने देखिएको छ। त्यसैले नयाँ आर्थिक वर्षका लागि योजना छनौट गर्दा दीर्घकालीन समस्या समाधान गर्न सक्ने कालोपत्रेका योजना छनौट गर्न उपमहानगरवासीले सुझाव दिएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
खाल्डाखुल्टी भएको सडकमा यात्रा गर्दा हैरानी खेपिरहेका धनगढीवासीले आगामी आर्थिक वर्ष 2076-77 का लागि योजना छनौट गर्दा कालोपत्रे तथा मर्मतका योजनालाई प्राथमिकतामा राख्न माग गरेका हुन्। उपमहानगरपालिका वडा नम्बर 8 को गाउँ धनगढी लगायत अन्य स्थानका नयाँ निर्माण गरिएका तथा पुराना सडकहरू भत्किएर आवत जावत गर्न समस्या हुन थालेपछि आगामी आर्थिक वर्षमा कालोपत्रे र मर्मतका योजनालाई प्राथमिकतामा राख्न माग गरिएको हो। वडा नम्बर 8 का स्थानीय प्यारेलाल चौधरी।
भुइयाघाट रोड छ नि, यो सबै टुटे फुटेको छ। यो मर्मत अहिलेसम्म कोही आएर चासो पनि ल्याएको छैन। बाटोको लागि चासो राखिदिए बहुत राम्रो हुन्थ्यो भन्ने छ मेरो। स्थानीय तहलाई यही भन्ने कि बाटोघाटोको लागि पुरै टोटल एकदम राम्रो चासो लिएर बाटोघाटोलाई एकदम राम्ररी मर्मत गरेर एकदम बनाउने भन्न चाहन्छु म।
गाउँ धनगढी टोलसँगै जोडिएका चलन चल्तीका तथा साना सडकहरूको दुरावस्था रहेको छ। स्थानीय सरकारसँगै अन्य सरोकारवाला निकायलाई सो समस्याको बारेमा जानकारी गराएको भए पनि वास्ता नगरेको आरोप स्थानीयको छ। ठाउँ ठाउँमा सडक भत्किएकाले अटो रिक्सा समेत गाउँमा नजाने समस्या छ। स्थानीय रामकिशन चौधरी।
बाटो एकदम फुटेको बाटो छ। बाटोको कारणले गर्दा अब यता रिक्सा पनि आउँदैन, अटो रिक्सा समस्या छ। मान्छे यताको हिँडेर जान्छन्, क्याम्पस रोडसम्म पाउँदैन, एकदम दुखी छन् मान्छे। पुरा खाल्टै खाल्टो बाटो छ। यता मान्छे हिँड्नेमा पनि समस्या देखिरहेको छ। गाडी त पटक्कै यता ल्याउन मन गर्दैन मान्छेहरूले। तर यस्तो हो, अब हिँड्ने बाटो सबैको यही हो। अब मान्छेलाई थाहा भएकै कुरा हो, आउँदा आउँदै पनि गरेका छैन।
सो क्षेत्रमा गत विगतका वर्षमा सडक कालोपत्रे तथा मर्मतका नाममा बजेट विनियोजन गरेर काम गरेको भए पनि त्यो दिगो नभएको गुनासो स्थानीयको छ। पहुँचको भरमा योजना छनौट गर्दा निर्माण कार्यमा पनि लापरवाही हुँदै आएको छ। पहुँचको आधारमा छनौट गरेको योजनाबाट सबै स्थानीय लाभान्वित हुन नसक्ने हुँदा प्राथमिकताको पहिचान गरी योजना छनौट गर्न माग गरिएको हो।
ठाउँ ठाउँमा पिच रोड बनिसकेका छ कुना काप्चामा, तर हाम्रो गाउँ धनगढीमा टोलमा कुनै पिचको वास्तै छैन। यो कसैको पहुँच भएको मान्छेको मात्रै हुन्छ कि बिना पहुँचको मान्छेको नहुने रहेछ। यहाँ यो इकाइको कस्तो रीति र यसको नियम के हो, म यो बुझ्न सकेका छैन। इकाइले हेरिदिनु पर्ने जरुरी छ।
हुन त स्थानीय सरकारको भूमिका निर्वाह गरिरहेको धनगढी उपमहानगरपालिकाले पनि मर्मत कोषको स्थापना गरी खाल्डाखुल्टी पुर्ने तथा पुनर्निर्माण गर्ने दावी गरेको थियो। तर सो कोष स्थापनाको काम पनि अल्पत्र परेको छ। स्थानीय तहहरू योजना छनौटको विभिन्न चरणमा पुगेका बेला कतिपय स्थानीयहरूले वडा स्तरीय भेला भएको समेत जानकारी नपाएको गुनासो गरेका छन्। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बरालको भनाई यस्तो छ।
सबभन्दा पिछडिएको बस्ती हेर्न पर्यो, पिछडिएको साथ पुरानो पनि भयो, अनि सबै हेरेर गरेर अनि अहिलेको 20-30 वर्ष भएको जहाँ ग्राभल पनि छैन, पिच पनि छैन भने पिचलाई हेर्नु पर्यो। पहिलो प्रायोरिटी सबैलाई हेरेर त्यसरी छान्छौँ हामीले। भने गाउँतिरको त अस्ति यो उसको सडक बोर्डको 20 लाखको टेन्डर भएको थियो, धेरै ठाउँमा त भएको छ, अब केही ठाउँमा बाँकी छ। अनि अर्को लागि त अब हामीले पहिलो प्रायोरिटी भनेको नाली, नालीपछि अनि ग्राभल र पिचलाई नै दिएका छौँ, त्यसरी नै लग्छौँ हामीले। ग्राभलहरू हाल्दा मर्मत गरेको पिचको भने अब लगभग त्यो सिद्धिसकेपछि अहिलेलाई त्यो छैन। अब मेयर साहबसँग अथवा माथि सडक बोर्डसँग माग गरिरहेका छौँ हामीले। वर्षभन्दा अगाडि केही न केही जोडेर पनि बाटो अलिक बेहालै भएको छ, त्यसलाई केही गरौँ भनेर मागेका छौँ। अब हाम्रो टिप्परको पालो आउँदा हामीले ग्राभल त हाल्छौँ, त्यसमा पिचमा ग्राभल हाल्नु त्यति राम्रो देखिँदैन, त्यही पनि अब फुटेको ठाउँमा त मिलाएर पनि हाल्नु पर्यो ग्राभल।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर। विगतदेखि नै विवादमा आएको धनगढीको वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलमा भाडा नदिएपछि घरबेटीले नै तालाबन्दी गरेका छन्। विगत 9 महिनादेखि भाडा नदिएको भन्दै घरबेटीले हिजो तालाबन्दी गरेका हुन्। 9 महिनाको झण्डै 8,64,000 बढी भाडा नदिएपछि तालाबन्दी गरेको घर मालिक कल्पना खड्काले जानकारी दिनुभयो। दुई तलाको उक्त घरमा मासिक 75,000का दरले वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलले भाडा दिनुपर्ने सम्झौता रहेको थियो। स्कुलका प्रबन्ध निर्देशक शैलेन्द्र सिंहले 7,14,000को चेक दिए पनि बाउन्स भएपछि बाध्य भएर ताला लगाउनु परेको खड्काले बताउनुभयो। यसअघि पनि स्कुलले भाडा बापत दिएको चेक पटक पटक बाउन्स भएको उहाँको भनाइ छ।
साझा विवेकशील पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रले पार्टीका भक्त नभएर स्वतन्त्र विवेकशील नागरिक हुन सुझाव दिनुभएको छ। भ्रष्टाचार विरूद्धको अभियानका क्रममा बझाङ सदरमुकाम चैनपुरमा बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेताहरूको हस्तक्षेपका कारण राज्यबाट सबै संयन्त्रमा इमान्दारिता, नैतिकता, पदीय मर्यादा हराउँदै भ्रष्टाचार मौलाएको भन्दै मिश्रले त्यसका विरूद्ध आम नागरिक लाग्नुपर्ने बताउनुभयो। साझा विवेकशील पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले अहिलेका नेताहरूमा इमान निष्ठा हराएको बताउँदै राजनीतिभन्दा पनि मुलुकको आमूल परिवर्तन गर्नका लागि राजनीतिमा लागेको बताउनुभयो। अभियान अन्तर्गत हिजो नै बझाङको झुता बजारमा पनि कार्यक्रम भएको छ।
खबर संक्षेपमा। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले धनगढी नगर विकास समितिको अध्यक्ष भएपछि हिजो पदभार ग्रहण गर्नुभएको छ। बिहिबार एक कार्यक्रमका बीच नगर प्रमुख ओडले अध्यक्षको पदभार ग्रहण गर्नुभएको हो। धनगढी नगर विकास समितिको पदभार ग्रहण गर्दै नगर प्रमुख ओडले सबैभन्दा पहिले यसअघिका समितिहरूले गरेका निर्णयहरू हेर्ने र सम्भव निर्णयहरूलाई कार्यान्वयन गरिने बताउनुभयो।
नागरिकता विधेयक खारेजीको माग गर्दै कैलालीबाट 1 लाख हस्ताक्षर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाइएको छ। सरकारले संसदमा लगेको नागरिकता विधेयक खारेज गर्न माग गर्दै जिल्लाका 13वटै स्थानीय तहमा संकलन गरिएको 1 लाख हस्ताक्षर हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रधानमन्त्रीलाई पठाइएको हो। राष्ट्रिय जनमोर्चा र नेकपा माले जिल्लाभरि नागरिकता विधेयक विरूद्ध हस्ताक्षर संकलन गरेका थिए।
र धनगढी उपमहानगरपालिकाले सड़क क्षेत्रमा रहेका संरचना हटाएको छ। बिहिबार मात्रै धनगढी उपमहानगरपालिका वडा नम्बर 3 भन्सार स्थित दुईवटा घर र पर्खाल डोजर प्रयोग गरेर भत्काइएको छ। सड़क क्षेत्रभित्र रहेका निजी संरचना भत्काउन धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड, वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर एल लगायतका वडाका जनप्रतिनिधिहरू स्वयं उपस्थित भएका थिए।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्त्यमा बजेट सक्न चटारो। वैशाखमा मात्रै झण्डै 2.5 अर्ब बजेटको अख्तियारी। ठेक्का सम्झौताका लागि समय अभाव भएपछि उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्ने तयारी।
2 दशकदेखि बन्द रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि पहल भएन। विमानस्थल सञ्चालनका लागि तीनवटै सरकार पनि योजनाविहीन। चुनावी एजेन्डा बनाएका नेताहरू पन्छिए।
कैलालीको वन क्षेत्र चौतर्फी रूपमा अतिक्रमणको चपेटामा। 25,000 हेक्टर वन क्षेत्रमा भएको अतिक्रमण हटाउने अभियान औपचारिकतामै सीमित। बाँकी वन क्षेत्र जोगाउन पनि मुस्किल।
र धनगढी उपमहानगरका अधिकांश सडकमा परेका खाल्टा खुल्टीले आवजावतमा शास्ति। नयाँ आर्थिक वर्षमा दीर्घकालीन समस्या सुल्झाउने गरी कालोपत्रिका योजना ल्याउन स्थानीयको माग।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्के एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हामीहरूको समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छौं। नमस्कार, शुभ दिन।
रमाइलो पढाइ दिगो सिकाइ।